सबैजनालाई नमस्कार। आज म तपाईहरुलाई कुनै पनि कार्ड एकदम दामी तरिकाले डिजाइन गर्ने तरिका सिकाउने छु, त्यो पनि तपाईको आफ्नै मोबाइल फोनबाट। जस्तै कुनै पनि चाडपर्व सम्बन्धीका कार्डहरू, जसमा दशैंका, तिहारका, त्यसैगरी भनेको विभिन्न छठ पर्वहरू लगायतका विभिन्न कार्डहरू भयो। त्यसैगरी विभिन्न व्यापार व्यवसाय सम्बन्धीका कार्डहरू, जस्तै तपाईले आफ्नो कुनै पनि नयाँ व्यवसाय खोल्दै हुनुहुन्छ भने त्यहाँ ओपनिङ सम्बन्धीका कार्डहरू भयो। त्यसैगरी भनेको कुनै पनि कुराहरू चाहिँ तपाई आफ्नो पसलको विज्ञापन गर्न चाहनुहुन्छ भने त्यो विज्ञापन गर्नको लागि त्यो सामान सम्बन्धीका कार्डहरू भयो लगायतका विविध कुराहरू चाहिँ तपाईले आजको यो भिडियोबाट तयार पार्न सक्नुहुनेछ। र तरिका पनि एकदमै सजिलो रहेको छ साथीहरू। तपाईहरुले भिडियोलाई चाहिँ नकटाइकन स्टेप बाई स्टेप फलो गर्नुभयो भने एकैछिनमा कार्ड तयार गर्न सक्नुहुनेछ। र अब हामी ढिला नगरी सरासर भिडियोमा नै प्रवेश गरेर बाँकी तरिका सिक्नेछौँ। यदि तपाईहरु चाहिँ यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। ओके, हामी हाम्रो कन्टेन्टतर्फ इन्ट्री गरिसकेका छौँ। हामीले सबैभन्दा सुरुमा हाम्रो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको गुगल प्ले स्टोर खोल्नुहोस्। यसको माथि सर्च गर्ने ठाउँमा गएर तपाईँले PICART भनेर सर्च गर्नुहोस्। यति गरिसकेपछि तपाईँकोमा यस्तो खालको आइकन भएको एउटा एप्स आउँछ। अब यो एप्समा क्लिक गर्नुहोस्। तपाईँले यो एप्सको यतापट्टि है त यस्तो खालको आइकन छ यो एप्सको, हेर्नुहोस्। यो एप्सको यतापट्टि यहाँनिर ओपन भनेको देखाएको छ मेरोमा, तपाईँकोमा इन्स्टल देखाउँछ। अब तपाईँले यहाँनिर क्लिक गरेर सुरुमा यो एप्सलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ क्लिक गरेर इन्स्टल गर्नुहोस्। अब इन्स्टल गरिसकेपछि तपाईँकोमा यहाँनिर यस्तै ओपन देखाउँछ। मेरो चाहिँ अलरेडी इन्स्टल गरेको कारणले यहाँ ओपन देखाएको हो। अब तपाईँले यो इन्स्टल भइसकेपछि यो एप्सलाई खोल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर अगाडिबाट सर्च गरेर यो एप्सलाई खोलेँ। यो एप्सलाई खोलिसकेपछि तपाईँकोमा यहाँनिर विभिन्न कुराहरू आउन सक्छ, जस्तै तपाईँकोमा स्किप आउन सक्छ, त्यसै गरी नेक्स्ट नेक्स्ट आउन सक्छ है। त्यो सम्पूर्ण कुराहरू गरेर यो एप्सलाई खोल्नुहोस्। अब यो एप्स खोलिसकेपछि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ, तल प्लसको जस्तो आइकन छ, यो प्लसमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा यस्तो खालको आइकन आउँछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ ट्रेन्डिङ ब्याकग्राउन्ड भनेको छ यहाँ। यो ट्रेन्डिङ ब्याकग्राउन्ड भनेको यतापट्टि यहाँ देख्न सक्नुहुनेछ सी अल भनेको छ, यो सी अलमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले सबैभन्दा माथि देख्न सक्नुहुनेछ यो सेतो खालको कलर छ, यो सेतो खालको कलरमा चुज गर्नुहोस्। यहाँ थिचिसकेपछि तपाईँकोमा अब यो सेतो खालको ब्याकग्राउन्ड भएको यस्तो खालको फोटो आउँछ, देख्न सक्नुहुनेछ चारपाटा मिलेको यस्तो खालको फोटो आयो। अब तपाईँहरूले यहाँनिर चाहिँ वाइफाई अफ गर्दा पनि हुन्छ, किनभने विभिन्न एडहरू आएर घरिघरि तपाईँहरूलाई काम गर्न डिस्टर्ब हुन सक्छ। अब हेर्नुहोस् है, यति गरिसकेपछि तपाईँले के गर्ने भने सबैभन्दा सुरुमा चाहिँ तपाईँले अब यो शुभकामना कार्डको लागि चाहिँ तपाईँको कुनै पनि आफ्नो फोटो प्रयोग गर्न चाहनु भएको छ भने कुन फोटो प्रयोग गर्ने भन्ने कुरा चाहिँ सुरुमा छनौट गर्ने, जसको लागि चाहिँ तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ विभिन्न अप्सन छन्, जस्तै टुल्स, इफेक्टहरू छ। यसलाई यतापट्टि सार्दै सार्दै जानु, तपाईँले यता देब्रेपट्टि ल्याउनु। यता ल्याउँदाखेरि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एड फोटो भन्ने छ, यहाँ टच गर्नु। यहाँ टच गरेपछि तपाईँकोमा ग्यालेरी खुल्छ। अब तपाईँले आफ्ना फोटोहरू जहाँ छन् त्यहाँनिर क्लिक गरेर तपाईँले जुन फोटो प्रयोग गर्न चाहनु भएको हो त्यो फोटो छान्नुहोस्। जस्तै मैले यहाँनिर मेरा विभिन्न फोटोहरूमध्ये एउटा फोटो छान्न गइरहेको छु। जस्तै यहाँनिर मैले यो फोटो छानिरहेको छु, त्यस कारणले गर्दाखेरि मैले यो फोटोमा टिक लाएँ। यहाँनिर तपाईँले टच गर्नुहोस्, त्यस पछाडि माथि एड आउँछ, यो एडमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँकोमा यसरी फोटो आयो। अब तपाईँले यो फोटोलाई कुनै पनि काट्नु ओर्नु मिलाउनु पर्ने छ भने यहाँदेखि तल देख्न सक्नुहुन्छ क्रप छ, यो क्रपमा क्लिक गर्नुहोस्। जस्तै यहाँनिर मैले काटेर मेरो मात्र एउटा फोटो बनाएँ। यसरी काटिसकेपछि माथि ठिक लगाइदिनुहोस् यहाँ राइटमा। अब हेर्नुहोस् हामीले यहाँनिर एउटा फोटो ल्याइसक्यौँ। अब यसरी ल्याएको फोटोलाई हामीले ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। साथीहरू, फोटो छान्दाखेरि चाहिँ सकेसम्म तपाईँहरूले आफैले मिलाएर खिच्दा पनि भयो नयाँ फोटो, अथवा लामो सकेसम्म, जस्तै तपाईँको चाहिँ खुट्टैसम्म देखिने खालको लामो खालको फोटो छ भने अझ राम्रो हुन्छ। अझ यसमा पनि म केही आइडिया दिन चाहेँ, जस्तै तपाईँले नमस्ते गर्दै गरेको अथवा अलिकति चाहिँ अगाडि हाँसेर हेर्दै गरेको त्यस्तो खालको अलिक एट्र्याक्टिभ टाइपको क्लियर फोटो, एकदम अनुहारहरू जिउहरू चाहिँ क्लियर देखिने खालको फोटो प्रयोग गर्नु हो भने झनै राम्रो हुन्छ है त। अब यसरी फोटो छानिसकेपछि यहाँनिर फेरि तल विभिन्न अप्सन छन्, यहाँ थोरै सार्नुहोस्, CUT OUT भन्ने छ, यो कैँची जस्तो आइकन, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर पर्सन भनेको छ यतापट्टि, यो पर्सनमा क्लिक गर्नुहोस्।
त्यति गरिसकेपछि देख्न सक्नुहुनेछ यो फोटोभरि रातो लागेको छ। कहिलेकाहीँ रातो लागेन भने यहीँदेखि वरतिर देख्न सक्नुहुनेछ ब्रस छ, यो ब्रसमा क्लिक गरेर चाहिँ तपाईँले जहाँ जहाँ जुन जुन जिउको भागमा रातो लागेको छैन त्यहाँनिर क्लिक गरेर चाहिँ तपाईँले ब्रस गर्न अर्थात् औँलाले लाउन सक्नुहुनेछ भने अझ बढी ठाउँमा लाग्यो भने अथवा कहिलेकाहीँ साइडको रुखहरूमा अथवा तपाईँको जे ब्याकग्राउन्ड छ त्यसमा लाग्यो भने यहाँ तल इरियाज छ, इरियाजमा क्लिक गरेर चाहिँ तपाईँले यसरी मेटाउन पनि सक्नुहुनेछ। हाम्रो उद्देश्य भनेको चाहिँ यो जिउभरिमा रातो लागोस् भन्ने हो। सो त्यस कारणले गर्दाखेरि तपाईँले यहाँनिरबाट रातो लगाउनुहोस् है त। तर तपाईँको यदि फोटो क्लियर छ भने केही नगरिकन अघिको जुन पर्सनमा थिच्यौँ त्यही थिच्दाखेरि हुन्छ। अब यति गरिसकेपछि माथि यहाँ ठिक लाउने अप्सन छ, त्यहाँ ठिक लगाइदिनुहोस्। त्यति गरिसकेपछि अब यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ फोटो आइसकेको छ। अब दुईवटा औँलाले थिचेर थोरै यसलाई जुम गर्दै घटाउन बढाउन मिल्छ है। फोटो चाहिँ सिधा बनाउनु पर्यो, फेरि बाङ्गिन्छ पनि यहाँ। यसरी फोटो सिधा बनाएपछि तपाईँले अब यसलाई यतापट्टिको एक साइडमा ल्याएर फोटोलाई राखिदिनुहोस् है त। यसरी फोटोलाई ल्याएर एक साइडमा राखिदिने। यसरी फोटो राखिसकेपछि अब यस पछाडिको अब हाम्रो अर्को काम भनेको यो फोटोको साइडमा अलिकति राम्रो देखियोस् भनेर कुनै पनि एउटा स्टाइल लगाइदिन सक्छौँ रेखाहरू। त्यसको लागि चाहिँ के गर्ने भने तपाईँले यहाँनिर तल देख्न सक्नुहुनेछ सेप भनेको छ, तल यो सेपमा क्लिक गर्ने। त्यस पछाडि तपाईँले यहाँनिर कलर छ, कलरमा चुज गर्ने। त्यस पछाडि तपाईँकोमा यहाँनिर यस्तै सेतै आएको छ भने सेतैमा छोडिदिनुहोस्, यसलाई केही गर्नु पर्दैन। त्यस पछाडि कलरदेखि वरतिर देख्न सक्नुहुनेछ बोर्डर भनेको छ, यो बोर्डरमा क्लिक गर्ने। त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ अब कस्तो खालको लाउने हो भन्ने कुरा चाहिँ तपाईँले आफूले चुज गर्ने हो। जस्तै मैले यहाँनिर रातो लाएँ, यसमा रातो लगाएँ ल। त्यस पछाडि यो धर्को छ, धर्कोलाई तान्दाखेरि ठुलो हुन्छ है त, देख्न सक्नुहुनेछ धर्को घटाउँदा सानो हुन्छ। अब यसलाई ठिक्कको अलिकति तानेर मोटो मोटो बनाउने। त्यस पछाडि यो सेपको माथिपट्टिको भागमा देख्न सक्नुहुनेछ यसरी औँलाले माथि तान्दाखेरि तन्किन्छ, यसलाई यसरी तन्काउने। त्यस पछाडि सट्ट यतापट्टि ल्याउने र फोटोको साइडमा राख्ने। अब हेर्नुहोस् फोटो त थिचियो अर्थात् पुरियो। अब के गर्ने भने फोटोलाई चाहिँ अगाडि ल्याउनलाई यहाँनिर माथि यो आइकनमा यहाँ क्लिक गर्नुहोस् यसमा। त्यस पछाडि यहाँ तलतिर फोटो छ, माथितिर सेप छ, यहाँ देख्न सक्नुहुन्छ बक्सा बक्सामा। अब यो फोटोमा थिचिराखेर यो बक्सा भएको ठाउँमा माथि चाहिँ लाने, अनि त्यो बक्सा आफै तल झर्छ है त। त्यो हो भने यहाँनिर देख्न सक्नुहुन्छ फोटो आइसक्यो। अब यो सेपलाई यताउता बनाएर ठ्याक्क यो जिउको छेउतिर मिलाउने र अर्को साइडमा चाहिँ यो सेप नदेखियोस्। जस्तै हाम्रो त यो दुवैपट्टि रातो रातो छ नि त, तर एकपट्टिको चाहिँ लुकोस् है त, एकपट्टि मात्र यत्तिको देखिने बनाउने। अझ यसलाई जुम गर्दै सेपलाई पनि दुई औँलाले जुम गर्दै घटाउँदै गर्न मिल्छ, यो छेउबाट तन्काउँदै मिलाउन मिल्छ, यसरी मिलाउने। यति गर्नुहोस्, त्यस पछाडि यसलाई छोडिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँले अर्को काम के गर्ने भने यहाँदेखि तलतिर फेरि अहिले सेप भनेको छ, सेपमा टच गर्ने। त्यस पछाडि यहाँनिर तल विभिन्न आइकन जस्तै सिम्पल, आउटलाइन, विभिन्न आइकन छन् सेपमै है त। यो सानो अक्षरमा यहाँ तपाईँले सार्दै सार्दै जानुहोस्। यहाँनिर तपाईँले पर देख्न सक्नुहुन्छ एब्स्ट्र्याक्ट भनेको छ, यो एब्स्ट्र्याक्ट भन्नेमा टच गर्नुहोस् त्यो अक्षरमा। त्यहाँ टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यहाँ विभिन्न अप्सनहरू छन्। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यस्तो खालको आइकन भएको यसमा टच गर्नुहोस्। त्यस पछाडि यसमा टच गरेपछि तल कलर छ, कलरमा चुज गरेर तपाईँले रातो छान्नुहोस् है त। अब तपाईँकोमा यस्तो खालको कलर पनि आइसकेको छ। अब यस पछाडि हामीले यो सेपलाई मिलाउनु पर्ने हुन्छ र हामी लेख्ने भनेको यसैमा हो। अब यसलाई थोरै यहाँनिर यो तानेर दुई औँलाले जुम गर्दा पनि हुन्छ। हामी यसलाई जुम गर्छौँ, यता तन्काउँछौँ है त, उँभो लान्छौँ, यो जुम गरेर मिलाउन सकिन्छ। ल ठ्याक्क यसरी मिलाउने, यसलाई देख्न सक्नुहुनेछ। ल यति गरेर मिलाइदिने। यति गरिसकेपछि अब यसको वरिपरिको रेखामा कालो बनाउनको लागि यहीँ वरतिर कलरदेखि वरतिर बोर्डर छ, बोर्डरमा क्लिक गर्ने, कालो कलरमा यहाँ माथि यो कलरमा टच गर्ने कालोमा। त्यस पछाडि हल्का यो रेखालाई बढाउँदा कालो बढ्छ, घटाउँदा घट्छ, हल्का मात्र तन्काउने, हल्का मात्रै लगाइदिने। ल यत्तिको बनायौँ। यति गरिसकेपछि माथि यहाँ ठिक लाउने छ, यो ठिक लाउने ठाउँमा क्लिक गर्ने। देख्न सक्नुहुनेछ हाम्रो पहिलो काम सम्पन्न भइसकेको छ। अब यसलाई माथि यो तीर जस्तोमा क्लिक गरेर सेभ गर्ने है त, यहाँनिर क्लिक गर्ने, माथि इन्टु गर्ने। ल यो सेभ भइसकेको छ। अब यति गरिसकेपछि अब हामी दोस्रो काम गर्छौँ। दोस्रो काम चाहिँ भनेको यहाँ लेख्ने काम हो। हेर्नुहोस् है, अब लेख्नको लागि चाहिँ हामीले अर्को एप्स प्रयोग गर्दाखेरि एकदम राम्रो हुन्छ। हुन त यसैमा पनि यहाँनिर तल विभिन्न अप्सन छन्, यो टेक्स्टमा क्लिक गरेर लेख्न चाहिँ सकिन्छ, तर यसमा भन्दा अर्कोबाट लेख्दा एकदम राम्रो खालको बन्छ। त्यस कारणले हामी लेख्न चाहिँ अर्कोमा जाउँ है त। अब यसरी यो फोटो सेभ गरिसकेपछि तपाईँले फेरि प्ले स्टोर खोल्नुहोस्। त्यस पछाडि यहाँनिर ADDTEXT यति लेख्नुहोस् र सर्च गर्नुहोस्। त्यस पछाडि तपाईँकोमा यहाँ यस्तो खालको आइकन भएको एप्स आउँछ, देख्न सक्नुहुनेछ, टी प्लस छ।
त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि अघिकै जसरी यहाँनिर इन्स्टल देखाउँछ तपाईँकोमा, इन्स्टल गर्ने। मैले चाहिँ इन्स्टल गरेको कारणले ओपन देखायो। अब यो इन्स्टल भइसकेपछि त्यो अहिलेको एड टेक्स्ट भन्ने एप्सलाई यहाँनिर रहेको छ देख्न सक्नुहुनेछ, यसलाई ओपन गर्ने है त। यो एप्स ओपन गरिसकेपछि अघि हामीले त्यो पिक्स आर्ट भन्ने एप्समा बनाएको फोटो यहाँनिर अगाडि देखाउँछ यहाँनिर, अथवा यदि देखाएन भने यहाँनिर यो ग्यालेरी छ, यसमा टच गरेर पनि ल्याउन मिल्छ, अथवा तपाईँको यहीँनिर देखाउँछ। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ छ मेरो फोटो। अब यो फोटोमा टच गरेँ, त्यस पछाडि यो फोटो खुल्ने गर्दछ। त्यहाँ टच गरेपछि अब तपाईँले आफ्नो मोबाइलको वाइफाई अफ गर्दा हुन्छ, किनभने कहिलेकाहीँ एडहरू आएर तपाईँलाई काम गर्न अप्ठ्यारो बनाउँछ। यसरी डाटा तथा वाइफाई अफ गरिसकेपछि अब हामी यहाँ लेख्छौँ। अब यहाँ चाहिँ कसरी लेख्ने भने साथीहरू, यो चाहिँ एउटा तपाईँहरूको चाहिँ डिजाइन भनेको चाहिँ म पहिलेदेखि नै भनिआएको छु कि एउटा कला हो है। आफूले जति राम्रो बनाउँछु भनेर लागि पर्यो त्यति राम्रो हुने हो। जस्तै मैले त यो छिटो छरितो तरिकाले बनाइरहेको छु, तपाईँले जति टाइम दिएर बनाउनुहुन्छ नि त्यति राम्रो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब तपाईँले यहाँ के गर्ने भने अब लेख्नको लागि चाहिँ सबैभन्दा सुरुमा है यो माथिको यो ठाउँमा तपाईँले आफ्नो कुनै पनि कम्पनीको अथवा तपाईँ पार्टीको कुनै पनि नेता हुनुहुन्छ भने अथवा कुनै पनि पदमा हुनुहुन्छ भने त्यसको लोगो राख्ने क्या। जस्तै पार्टीको हुनुहुन्छ भने मानव माओवादीको हुनुहुन्छ भने यहाँनिर चाहिँ हँसिया हथौडा राखिदिने, एमालेको हुनुहुन्छ भने सूर्य राखिदिने, रासोपाको हुनुहुन्छ भने घन्टीको चिन्ह राखिदिने हैन, अथवा तपाईँको कुनै पनि कम्पनी छ भने त्यो कम्पनीको फोटो यहाँ माथि राखिदिने, अथवा तपाईँ आफू कुनै पनि व्यक्ति त्यस्तो कुनै पनि पदमा हुनुहुन्न तर शुभकामना त जसले पनि दिन पाइयो नि त, यो सबैको पर्व हो। त्यस कारणले नर्मल्ली व्यक्ति भएर दिन चाहनुहुन्छ भने यहाँनिर नेपालको झन्डा राख्ने। जस्तै म अहिले नेपालकै झन्डा राखेर सिकाउँदैछु ल। अब यहाँनिर हेर्नुहोस्, त्यसको लागि चाहिँ तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ एड टेक्स्ट भनेर चाहिँ यसमा टच गर्ने। त्यस पछाडि यहाँनिर अब तपाईँले नेपालको झन्डा चाहिँ गुगलबाट डाउनलोड गरेर फोटो ल्याउँदा पनि भयो, अथवा हाम्रो किबोर्ड भन्ने चलाउनुहुन्छ भने यहाँनिर तपाईँले यो तल स्टिकरमा टच गरेर चाहिँ यहाँनिर यो झन्डा जस्तो आइकनमा क्लिक गरेर नेपालको झन्डामा क्लिक गरिसकेपछि यहाँनिर यताको तिरमा टच गर्नुहोस्। त्यस पछाडि तपाईँकोमा झन्डा आउँछ, थोरै साइज बढाउने, त्यस पछाडि यहाँ माथि राखिदिने है त, यस्तो गरेर मिलाएर टक्कसँग ल यति गरेर राखिदिनुहोस् ल। यहाँनिर जमराको राख्दा पनि हुन्छ है, मैले अघि नै भनिसकेको छु डिजाइन भन्ने कुरा अबको आफ्नो कला हो, मैले भनेअनुसारै गर्नुपर्छ भन्ने पनि छैन, जस्ट आइडिया चाहिँ सिक्ने हो क्या, कसरी कसरी गर्ने भन्ने आइडिया मात्रै सिक्ने हो। अब हेर्नुहोस्, अब यहाँ कस्तो कस्तो आइडियाले चाहिँ बनाउन सकिन्छ, कसरी चाहिँ लेख्ने भन्ने सिकाउँछु अब म तपाईँलाई। अब यसरी माथि लोगो राखिसकेपछि हामी तल लेख्छौँ। त्यसको लागि चाहिँ यहाँनिर तल एड टेक्स्ट छ, एड टेक्स्टमा टच गर्नुहोस्। त्यस पछाडि बडा दसैँको है। अब यसरी लेख्दाखेरि पनि अलिकति तपाईँले चाहिँ ह्रस्व दीर्घ पनि ध्यान दिँदा एकदम राम्रो हुन्छ, किनभने अलिकति स्ट्यान्डर्ड हुन्छ। शुभकामना लेखिसकेपछि दुईटा यस्तो खालको दिएँ मैले। त्यस पछाडि यो यताको तिरमा क्लिक गरेँ, त्यस पछाडि यो औँलाले सर्छ है, यो टेक्स्ट औँलाले जता सारो त्यतै सर्छ। दुईटा औँलाले जुम गर्दा पनि जुम हुन्छ, अथवा तपाईँले जुम गर्नलाई यहाँनिर क्लिक गरेर यो टेक्स्टको यस्तो छ नि, यसमा चाहिँ तपाईँले यता उँभो थिच्दाखेरि घट्छ, टेक्स्टतिर लाँदाखेरि यता ल्याउँदाखेरि तन्किन्छ, यसरी तन्काउन सक्नुहुनेछ। अब यति गरेर लेखिसकेपछि यसलाई औँलाले थोरै यहाँ माथि लानुहोस्। त्यस पछाडि यहाँ तल देख्न सक्नुहुनेछ फोन्ट भनेको छ, त्यसै गरी ओरतिर फर्म्याट छ, फर्म्याटमा टच गर्ने, बी भन्नेमा क्लिक गर्ने, बोल्ड हुन्छ। त्यस पछाडि फेरि अब यसरी यस्तो भएर झरिदियो भने तल तपाईँले यसमा क्लिक गरेर तन्काउन सक्नुहुनेछ। यसरी अक्षर हल्का तन्काउने। त्यस पछाडि अब यसमा तल कलर छ, फेरि कलरमा टच गर्ने। त्यस पछाडि हामी कुन कलर लाउने होइन, जुनसुकै लाउन पनि सकियो। जस्तै रातोमा त अलि राम्रो देखिन्छ, रातोमा लगाइयो। ल, बडा दसैँको शुभकामना भन्ने चाहिँ यहाँनिरबाट यसमा लेखियो। अब हेर्नुहोस्, यति लेखिसकेपछि यतिले मात्र त शुभकामना हुँदैन, हल्का त दिनु पर्यो यसो मसला मेथी होइन बिचमा मिलाएर। अब त्यसको लागि चाहिँ के गर्ने भने तपाईँले फेरि तल एड टेक्स्ट भन्ने चाहिँ यसमा क्लिक गर्ने। ल, यहाँनिर देख्न सक्नुहुनेछ, मैले थोरै तपाईँलाई यहाँनिर लेखेर देखाइदिएको छु। जस्तै मैले बडा दसैँको शुभकामना भनेर लेखेँ होइन, यसको साइज घटाउँदै बढाउँदै टक्क माथि यहाँनिर मिलाउने। त्यस पछाडि बडा दसैँ 2082 को उपलक्ष्यमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा भनेर यहाँनिर लेखेँ। यसलाई चाहिँ अलिकति सानो बनाउनुहोस् अनि कालो कलर लाउनुहोस् है। अब यसलाई कालो कलर लाउनु चाहिँ यही कलरमा चुज गरेर कालोमा टच गरेपछि यो कालो रङमा आफै हुन्छ। अलि सानो अक्षर हुँदाखेरि राम्रो हुन्छ, यो धेरै ठुलो चाहिँदैन, यत्रै अक्षर बनाउनुहोस्। फेरि अक्षरले पनि फरक पर्छ है साथीहरू। जस्तै यहाँनिर तपाईँले यो अक्षरलाई यत्रो बनाइदिनु भयो भने हेर्नु त कस्तो नराम्रो हुन्छ। ल, यत्रो बनाइदिनु त है कस्तो नराम्रो भयो, माथि पनि ठुलो तल पनि ठुलो, यसरी मिल्दैन। टक्क साइज पनि मिलाउन जान्नु पर्यो अक्षरको, माथि ठुलो तल अलि सानो, धेरै खाली ठाउँ पनि नहोस्, आफूले ध्यान दिएर गर्ने हो क्या यो चाहिँ। अब त्यस पछाडि सुख शान्ति दीर्घायु भन्ने छ। अब यो तपाईँले यो देख्न सक्नुहुनेछ, यो सुख शान्ति दीर्घायुको मैले अर्कै कलर लगाइदिएँ, भनेको यो तल कलरमा टच गर्ने त्यसरी लेखेपछि अनि यो कलरमा अब यहाँ धेरैवटा कलर छन्, यसरी औँलाले सार्दा धेरै कलर आउँछन्, जुनमा राम्रो लाग्छ त्यसमा लाउने। मैले यो कलर लगाइदिएँ। अब यो थोप्ला कहाँबाट आयो भन्नुहुन्छ भने हाम्रो किबोर्डमा चाहिँ तपाईँले यतापट्टि यही स्टिकरको जस्तोमा तल छुने, त्यस पछाडि यहाँनिर देख्न सक्नुहुनेछ यो पल्ला छेउको यो ए जस्तोमा छुने, यसको लास्टमा देख्न सक्नुहुनेछ यहाँनिर गोलो आइकनहरू छन् त्यस्तै खालका, यहाँनिर देख्न सक्नुहुन्छ यी यो खालका गोलो ल्याएको है मैले यहाँबाट ल्याएको। यसरी तपाईँले टक्कसँग आफूले ल्याउने अनि यति लेखिसकेपछि यहाँ राख्ने। अब यसलाई कतिको ठुलो बनाउने होइन, तपाईँको इच्छा हो। जस्तै यसलाई मैले अलिक ठुलो बनाइदिएँ, हेर्नुहोस् है जस्तो राम्रो देखिन्छ त्यस्तै हो, यति बनाइदिएँ ल। त्यस पछाडि तलतिर को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भने सकभर यो माथिको बडा दसैँ भनेर को हार्दिक मङ्गलमय भन्ने अक्षर उत्तिकै साइजमा भयो भने अझ राम्रो हुन्छ है। यति यसरी बनाउने देख्न सक्नुहुनेछ, निकै राम्रो देखिसकेको छ हाम्रो शुभकामना कार्ड। अब यति गरिसकेपछि अब यहाँदेखि तल देख्न सक्नुहुनेछ हामीले अघि जुन यो रातो सेप बनाएको थियौँ, अब यहाँनिर तपाईँले आफ्नो परिचय दिएर टक्कसँग म यो भनेर जनाइदिनु। जस्तै तपाईँ कुनै पनि पदमा हुनुहुन्छ भने मानौ यहाँनिर म देखाउँछु सञ्जीव कार्की भनेर लेखेँ। यसरी सुरुमा आफ्नो नाम लेख्नुहोस्, त्यस पछाडि यहाँ तीरमा टिक लाउनुहोस् अनि यसलाई सारेर यहाँ तल ल्याउनुहोस्। त्यस पछाडि यहाँनिर फोन्टमा क्लिक गरेर कुनै पनि फोन्टहरू चेन्ज गर्न नि सक्नुहुनेछ। त्यस पछाडि कलरमा चुज गरेर सेतो लगाइदिनुहोस् है, रातो ल्याउनु भएको छ भने। यति गरेर राख्थेँ ल मैले। अब यसरी सञ्जीव कार्की भनेर यसरी राखिदिएँ। त्यस पछाडि अब तपाईँले नेपालीमा लेख्दा नै हुन्छ है साथीहरू, अब किनभने नेपालीहरूको पर्व इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने जरुरी छैन, मैले सिकाइ मात्र राख्छु यहाँ। अब यसरी सञ्जीव कार्की भनेर यहाँ लेखिसकेपछि यहाँनिर सेपमा क्लिक गर्नु, त्यस पछाडि यो धर्को जस्तो छ यो धर्कोमा टच गर्ने, त्यस पछाडि यो धर्कोलाई यहाँ तल सार्ने, सेतो कलरमा चुज गरेँ मैले कलरमा थिचेर। यो सेपलाई मिलाएर राखिसकेपछि यहाँदेखि तलतिर फेरि त्यसै गरी लेख्नुहोस्। जस्तै मैले यहाँनिर admin of Sunmate YouTube channel लेखेँ है। अब यो मैले जस्ट तपाईँलाई बुझाउन मात्र खोजिरहेको छु। अब तपाईँले जस्तै कुनै पनि पदमा हुनुहुन्छ भने अध्यक्ष, नेकपा एमाले, अथवा तपाईँ युवा सङ्घको हुनुहुन्छ भने अब यो युवा सङ्घ यो पार्टीको यो भनेर आफ्नो जनाउने क्या। जस्तै तपाईँ मानौ प्रदेश कमिटीको सदस्य हुनुहुन्छ भने प्रदेश कमिटी सदस्य रासोपा भनेर लेख्न सक्नुभयो। अथवा तपाईँले मानौ कर्मचारी हुनुहुन्छ भने तपाईँको पदसहित जनाएर हस्पिटलको नाम लेख्दा भयो। जस्तै फार्मासिस्ट हुनुहुन्छ भने फार्मासिस्ट अफ वीर हस्पिटल भनेर त्यसरी लेख्दा भयो यहाँनिर तलतिर है त, त्यसरी लेखिदिनु। अब यो कलरलाई पनि तपाईँले यहाँनिर कलरमा टच गरेर सेतो बनाउने यसरी। त्यस पछाडि यतै सम्पूर्ण कुराहरू लेखिसकेपछि तपाईँकोमा अब टक्कसँग अन्य कुराहरू त पनि छ भने यहाँनिर लेख्न सकियो। यसरी लेखिसकेपछि तपाईँले अब यतापट्टिको यो ठाउँमा अलिकति खाली भयो होइन, यहाँनिर खाली भयो। अब यो खाली भएको ठाउँमा चाहिँ तपाईँले आफ्नो कम्पनीको लोगोहरू अथवा तपाईँले चाहिँ कुनै पनि अन्य कुराहरू राख्न सक्नुभयो यो ठाउँमा। जस्तै यहाँनिर म च्यानलको लोगो राख्छु, फोटोमा टच गरेर। ल मैले यो राखेको छु यो लोगो, तपाईँले कुनै पनि फोटो राख्न सक्नुहुन्छ है। अब तपाईँले ल्याएको फोटो चाहिँ फेरि कस्तो हुन्छ भने चार पाटे होला, मेरो त यहाँ गोलो छ होइन, त्यसरी चार पाटे छ भने चाहिँ तपाईँले त्यही फोटोमा यहाँनिर टच गर्ने अनि यहाँ क्रप छ तल, क्रपमा टच गरेर चाहिँ यहाँ तलको यो गोलो जस्तो आइकनमा टच गरेपछि अटोमेटिक काटेर गोलो बनाइदिन्छ है त फोटो। अनि टक्कसँग ल्याउने अनि यहाँनिर राख्ने। यति गर्ने बित्तिकै हाम्रो शुभकामना कार्ड भइसकेको छ। अब यसरी सबै मिलाइसकेपछि तपाईँले अन्तिममा चाहिँ यहाँनिर माथि यो तीर जस्तो आइकन छ, यो तीरमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तल सेभ इमेज छ, सेभ इमेजमा टच गर्ने, त्यस पछाडि यहाँ सेभ छ, सेभमा क्लिक गरेर सेभ गर्न सक्नुभयो। अनि यसरी सेभ गरिसकेपछि तपाईँको फोटो चाहिँ रेडी हुन्छ। अब तपाईँले चाहिँ एकदम सजिलैसँग आफ्नो मोबाइलको ग्यालेरीबाट उक्त फोटो हेर्न सक्नुहुनेछ। सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर अब तपाईँको फोटोमै भइसकेको छ। र तपाईँलाई अझै पनि बनाइसकेपछि फेरि एडिट गरेर अर्को बनाउँ जस्तो लाग्यो भने, अथवा तपाईँलाई चाहिँ अन्य कुराहरू केही छुट्यो कि जस्तो लाग्यो भने, अथवा जस्तै तपाईँले दसैँ विशेष बनाउँदै हुनुहुन्छ भने अब त्यता पिङहरू होइन, त्यस पछाडि टिकाहरू त एकदम इम्पोर्टेन्ट कुरा हो, त्योहरू पनि राख्न मन लाग्यो भने तपाईँले यो ठाउँमा चाहिँ जमरा र टिकाको फोटो टक्क राखिँदा भयो होइन। अब फोटो कसरी राख्ने भन्दा गुगलमा गएर सर्च गर्ने, जमरा र टिकाको फोटो भनेर सर्च गर्ने, यहाँनिर ल्याएर राखिदिने। अथवा तपाईँले अन्य कुराहरू पिङ खेलेको फोटो तपाईँले यो ठाउँमा राख्दा भयो है, यो ठाउँतिर तल यो जुन मैले लोगो राखेको छु यता पिङ खेलेको फोटोहरू राख्दा भयो। त्यसै गरी तपाईँले अन्य कुराहरू पनि त्यसै गरी डिजाइन गरेर टक्कसँग मिलाइदिनु हो भने झन् राम्रो हुन्छ है त। यो चाहिँ मैले अघि नै भनिसकेँ, कला हो, जति मिलाउन सक्यो त्यति राम्रो। ओके, मलाई आशा छ तपाईँहरूले अब आजको भिडियोबाट चाहिँ एकदम राम्रोसँग कुनै पनि कार्डहरू डिजाइन गर्न सिकिसक्नु भएको छ। तपाईँलाई अझै पनि कुनै पनि कुरामा समस्या भयो भने कमेन्ट गर्नुहोस्, म जस्ताको तस्तै तपाईँलाई सहयोग गर्नेछु। तर म तपाईँलाई 100% विश्वास दिलाउन चाहन्छु, तपाईँले भिडियोलाई चाहिँ स्किप नगरिकन चाहिँ स्टेप बाई स्टेप फलो गर्नुभयो भने
एकदम सजिलैसँग एकदम राम्रो राम्रो कार्डहरू डिजाइन गर्न सक्नुहुनेछ। साथसाथै मैले तपाईहरुलाई अर्को महत्त्वपूर्ण कुरा पनि जानकारी गराउन चाहे। यदि तपाईहरुले चाहिँ यस्तै कार्ड डिजाइन सम्बन्धीका अन्य तरिकाहरू तथा अन्य भिडियोहरू खोजिरहनु भएको छ भने चाहिँ यस युट्युब च्यानलमा अन्य तरिकाहरूबाट पनि मैले सिकाएको छु, जहाँ चाहिँ योभन्दा फरक तरिकाबाट एकदम बब्बाल बब्बाल कार्डहरू डिजाइन गरेको छु र उक्त तरिकाहरूबाट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले यस युट्युब च्यानलको चाहिँ भिडियोमा गएर तपाईँले अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै अब हामी यस भिडियोको अन्तिमतर्फ आइपुगिसकेका छौँ। यदि तपाईँहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु नै भएको छैन भने चाहिँ सबैजनाले सन्मे च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू चाहिँ सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस् अनि तपाईँको मनमा कुनै पनि जिज्ञासाहरू छन् भने त्यो पनि जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।